हामी त ज्ञानी थियौँ, दिक्क लाग्यो न होला।
ज्ञानै लाग्यो। तैँले 8 वर्ष दुधु खाएर 1 रुपियाँको 4 पाथी नुन।
1 रुपियाँको 4 पाथी नुन।
4 पाथी दाल चाहिँ 3 पाथी थियो है।
1 रुपियाँको। कुन दाल आउँथ्यो आमा त्यति बेला?
1 रुपियाँको। त्यही कालो।
आमाको बेलामा त अब आमा कति वर्षको हुँदा चाहिँ गाडी चढ्नुभयो?
गाडी त खोइ कति वर्षमा चढ्यो भन्नु र। मासु पहिले हामी सानो हुँदा 8 आना धार्नी थियो।
8 आना धार्नी।
8 आना धार्नी।
हजुर। सुँगुरको मासु कि राँगाहरूको?
होइन, राँगाको।
के दिएको त?
यसले त दुधु खान्छ अरे भन्यो अरे स्कुलमा। अनि त्यतिकै त्यतिकै लाज लागेर मलाई छोडेको।
आमा खुट्टा के गर्नुभयो? खुट्टा
रिस उठेर घोचेको। यति छुनु हुँदैन, त्यसैमा खोज्नु आउँछ नि। यता
ठोक्यो, लडेर ठोकिनु भएको आमा?
त्यसै त लड्नु त्यो बल्याङ्गै।
ए यसरी भएकै लड्नु? कहाँ जाँदै हुनुहुन्थ्यो नि?
के अरे बेलुकाबाट जानु पऱ्यो आफ्नो ठाउँमा भने त। कसो कोठामा जाँदा।
ए कोठामा जाँदाखेरि? ए कति वर्ष हुनुभयो आमा? उमेर कति भयो आमाको?
उमेर त भयो नि नानी, अब 84 सालको।
84 साले हुनुहुन्छ? ए भनेपछि त अहिले कति,
डाँडै काट्यो अब,
98 वर्ष?
डाँडा काट्यो।
सम्पूर्ण दर्शकहरूमा नमस्कार, म माझा घरे। दर्शकवृन्द, आज म धनकुटामा छु र धनकुटामा मैले यहाँ आउँदाखेरि एकजना वृद्ध आमासँग मेरो भेट भएको छ। आउनुहोस्, उहाँसँग चिनजान गरौँ, केही कुराकानी गरौँ र आमाले भोग्नुभएका दुःख सुखका कुराहरू पनि गरौँ। किनभने यो भिडियो मैले कुनै अन्य प्रयोजनको लागि बनाएको होइन। किनभने वृद्ध वृद्धा भनेको इतिहास हुनुहुन्छ, उहाँहरूले भोगेका कुराहरू, उहाँहरूले जानेका कुराहरू, केही कुराकानी उहाँहरूको बेलामा कस्तो थियो भन्ने कुराकानी चाहिँ म आमासँगै केही कुराकानी गर्नेछु। आउनुहोस्, आमालाई स्वागत गरौँ। आमा नमस्ते।
नमस्ते।
आमा हजुरको नाम?
मेरो कौशिला।
कौशिला चेम्जोङ।
हजुर।
ए कति वर्ष हुनुभयो अरे आमा अहिले?
अहिले अब पुग्यो होला नि।
कति साले भन्नुभयो?
म 84 साल।
84 साले भनेपछि 98 वर्ष हुनुभयो?
हो।
ए हुन्छ आमा, एकछिन आमा छोरा गफ गरौँ ल आज।
गरौँ न।
तपाईँका उमेरका कुरा, तपाईँका केटाकेटीका कुरा, त्यो बेलाका कुराकानी गरौँ ल।
केटाकेटीमा के खायौँ खायौँ को थाहा छैन।
अलि बुझ्ने भएपछि, अलि बुझ्ने भएपछि त थाहा छ नि होइन?
बिर्सियो। अब बित्दैन।
आमा कान त मजाले सुन्नु हुँदो रहेछ नि त।
दिनदिनै कान पनि त्यति सुन्दिनँ।
अहिले अलिक कम भयो, आँखा पनि अलिक कम्ती नै देख्नुहुन्छ?
कम्ती त अनुहारै देख्दिनँ नि त, सबै अँधेरो।
ए हो? ए ए ए
उयो यसरी नजिक हो भने सधैँ देखिरहेको।
चिन्नुहुन्छ? अब चाहिँ मलाई चिन्नुहुन्छ होला। म आज त अहिले त नजिक बसेँ नि त, अस्ति नै चाहिँ टाढाबाट बोलेको।
कतै नजिकै हो भने चिन्छु, टाढो हो भने दिनदिनै आँखा अँधेरो।
आँखा पनि अँधेरो भयो, फेरि खुट्टामा चोट पनि लागेछ अहिले होइन?
अँधेरो। त्यही चोट लागेकोले।
98 वर्ष भनेपछि कडा हुनुहुन्छ नि आमा। आमाको बिहे चाहिँ कति वर्षमा भयो?
मेरो बिहा त थुप्रै वर्षमा भएको।
आमा कति वर्षको हुनुहुन्थ्यो त्यति बेला बिहे हुँदाखेरि?
हेरेर भन्नु न आमा।
यता हेर्नु न आमा, यता हेर्नु न, मलाई हेर्नु न,
यहाँ आउँदा त 20 वर्षको भएको।
ढल्केरै बस्नु न हजुर, ढल्केरै बस्नु। ए आमा यहाँ आउँदा 20 वर्षको हुनुहुन्थ्यो?
हो।
अनि बुवा चाहिँ त्यति बेला
हामी झन्डै सँगसँगैको।
सँगसँगैको हुनुहुन्थ्यो?
सँगै गएको।
ए बुवा र आमा सँगसँगैको झन्डै झन्डै। अनि आमाको बेलामा चाहिँ कसरी मागेरै ल्याउनु भयो होला नि त? चलन कस्तो थियो आमा?
म सानो 12 वर्षको कि 13 वर्षको।
अनि बुवासँग चाहिँ मन पराएर बिहे गर्नुभयो कि?
अब मन त पऱ्यो होला नि, मन परेन, रिस उठेको थियो। अनि त्यतिकै आमा चाहिँ एक्लै घरमा पनि रिस उठेर हिँड्यो।
ए आमाहरू चाहिँ घरमा एक्लै आमा र हजुर मात्रै हुनुहुन्थ्यो त्यति बेला?
आमा पनि त्यस्तो दिदी बहिनीहरू थियो गइसकेको, म मात्रै थिएँ नि
ए हजुर।
छ्यामाको बिहे भइसकेको थियो आमा अगाडि नै?
ए
है।
छ्यामाको
मेरोभन्दा अगाडि भएको नि त्यो त।
ए।
बोझे लगेको त।
ए अनि
सानैमा लगेको हो, त्यसै चोरेर लगेको।
त्यसै चोरेर?
भूपेन बुढा कम्ती अपराधी पाप। मलाई पनि मादेन पठायो, दिदी साइली खेती के निहुँ गरेर खेती पठायो। अनि भोलिपल्ट त कान्छी बहिनी लाने रहेछ, मलाई जा दिदी लिनु भनेर गएँ। दिदी पनि भेटिनँ, त्यतिकै फर्केर आएँ।
हजुर।
आउँदा पो मादेन यता डाँडा गाउँ आउँदा पो आज लग्यो भन्छ। मलाई रिसाले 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 पापी अपराधी थियो भूपेन बुढा। सानै थियो नै गोठाला गएको, मलाई पनि खेती पठायो, आमा एक्लै कता बस्यो
कसले खेदेको?
भूपेन बुढाले। अब मलाई खेती पठायो, अनि आमा मात्रै बाख्रा गाई हेर्नु परेन, गोठाला गर्नु परेन।
ए
कान्छी बल्ल बल्ल घरमा आएको, खेती पठायो घरमा आउनै दिएन। ओ वनको वन रातभरि कुदाएर लग्यो भने रिसाले अपराधी।
अनि आमा माइतीमा को को हुनुहुन्थ्यो? कतिजना हुनुहुन्थ्यो? दिदीभाइ दाजु बहिनी कतिजना आमा?
एउटा मात्रै थियो नि माइला मात्रै, जेठा उता विदेश उतै बिग्रियो।
हजुर।
आमा मात्रै।
ए।
एउटा थियो घरमा माइला, त्यो पनि रिसाले हिँड्यो।
हजुर।
पैसा कमाउनु। ओइ आमा र म।
ए आमा र हजुरको आमा र हजुर हुनुहुन्थ्यो?
अँ।
ए।
अब त सुक्यो हौ, हाँस मऱ्यो।
अलि सुक्या छैन आमा, सुक्या छैन अहिले, एकछिन हुँदैन न।
आटेरी सुक्यो अब त।
पक्नु न, पक्नु।
होइन छैन, त्यो भित्र चिसै छ कि।
म आफै लाउँछु, म आफै लाउँछु आमा, भित्र चिसै छ एकछिन।
ढिलो भयो।
अलि सुकोस् न।
ऊ हाँस मर्नु आँट्यो भोकले।
अनि आमा छोराछोरी चाहिँ हजुरको कतिजना?
मेरो यहाँ 6 जना।
6जना हुनुहुन्छ? अहिले सँगै हुनुहुने कुन छोरा?
ए यो कान्छा काठमाडौँ साइला त्यति मात्रै छ नि। माइला कता हरायो हरायो, यो हरायो हरायो।
हजुर।
जेठा बिग्रियो।
ए अहिले दुईजना मात्रै हुनुहुन्छ? अनि छोरीहरू चाहिँ?
दुईजना। छोरी दुईवटा, कान्छी छोरी पनि बिग्रियो धेरै भयो।
हजुर।
अनि यो जेठी छैन हौ, बालाखा चाहन्छ मर्छ कि बिमारी हुन्छ कि भने त उमेर पुगेको कोही मर्छ कोही जान्छ कता गयो। झिक्क पो लाउने रहेछ, सानोमा माया गर्नु रहेछ।
ए केटाकेटीलाई?
अँ त झिक्क लाउँदैन त केटाकेटी हुर्काउँदा। सुक्यो अब त।
हामी त ज्ञानी थियौँ, दिक्क लाग्यो न होला।
ज्ञानी लाग्यो तैँले 8 वर्ष दुध खाएर थोरै खाएको यसले।
8 वर्ष दुध खाएर के भयो त
भन्छ के पनि भएन।
अनि? किन दिएको त?
यसले त दुध खान्छ अरे भन्यो अरे स्कुलमा। अनि त्यतिकै त्यतिकै लाज लागेर मलाई छोडेको।
अलि आमाकै छेउमा जानु दाजु ल। जे होस् तपाईँ पनि भाग्यमानी दाजु एकदमै,
भात पकाउँछ है।
भाग्यमानी।
किनभने अब 98 वर्ष
सान्चुले झन् 13 वर्षसम्म खायो अरे। अनि उसको आमाले यसले त दुध पो खान्छ हो भन्यो अरे।
स्कुलमा?
अँ, यसो साथीहरूलाई मलाई त्यसो भने आमाले मलाई लाज लाग्दैन मान्छेले सुनाउने। 13 वर्ष लाठे नि।
13 वर्षको मान्छेले दुध खाएको।
भएको नसप्रेको भए भनेको।
सप्रिएको मान्छे चाहिँ आमा
सप्रेको।
तगडा।
सन्चु राणा कम्ती सप्रेको र बिहोराउने कुकुरको।
आमाको बेलामा त अब आमा कति वर्षको हुँदा चाहिँ गाडी चढ्नुभयो?
गाडी त खोइ कति वर्षमा चढ्यो भन्नु र, गाडी निस्क्यो पनि निकै भयो है।
नुनहरू, नुन तेल कहाँबाट खानुहुन्थ्यो आमा?
धरानदेखि।
धरानबाटै ल्याउनु पर्थ्यो? आमा पनि जानुहुन्थ्यो
म ठुलो भएर मात्रै, सानोमा त गइनँ नि, अर्कै पठायौँ।
नुन तेल लिनुलाई?
1 रुपियाँको 4 पाथी नुन।
1 रुपियाँको 4 पाथी नुन।
4 पाथी। दाल चाहिँ 3 पाथी थियो है।
1 रुपियाँको। कुन दाल आउँथ्यो आमा त्यति बेला?
1 रुपियाँको। त्यही कालो रातो।
ए कालो दाल 1 रुपियाँको 3 पाथी, नुन चाहिँ 4 पाथी।
तिरीको कति कुट्दै कुट्दै नि त दाल
हजुर।
बारीमा, आफ्नो बारीमा।
ए हजुर।
मासु चाहिँ कसरी थियो आमा?
मासु पहिले हामी सानो हुँदा 8 आना धार्ने थियो, 8 आना धार्ने।
8 आना धार्नी। हजुर। सुँगुरको मासु कि राँगाहरूको?
होइन राँगाको।
सानो थियो त्यतिखेर?
राँगाको।
म
आठआना झार्ने हुँदा सानो थियो।
मलाई ठुलै थिएँ नि, डोकै बोकेर जान्थ्यो मासु लिनु,
कति वर्षको?
एक डोको लिएर आउनुहुन्थ्यो?
एक डोको लिएर।
ए आमाले
त्यो कहिले कहिले खानु छैन, कहिले कहिले
सधैँ नभेटिने होइन?
भदौमा
हजुर।
साउने सङ्क्रान्तिमा एकखेप खायो, अनि भदौमा एकखेप कोही कोहीले हुने।
हजुर।
अब उही चैते दसैँमा त्यहीँ
ए चैत वैशाखमा, भदौमा, साउनमा कहिलेकाहीँ?
नपाइने मासु खानु, नकाट्ने,
हजुर। मासु पाइँदैन थियो त्यति बेला होइन?
पाइँदैन थियो नि बोलाइदिए। कहिले दसैँ आउँछ, कहिले आउँछ, उफ्रिनुको परान कहिले आउँछ दसैँ।
अनि आमाले जाँडक्सी चाहिँ खानुभयो कि खानु भएन सानोमा?
हामी केटाकेटीमा त कसैले खायौँ है, ठुलो मान्छेले पनि आया
कसैले खानु?
चुरोट चाहिँ कति वर्षदेखि?
यहाँ जस्तो खाएन त्यति, कहिले कहिले खान्थ्यो।
आमा अहिले खानु चाहिँ खानुहुन्न यसो कहिलेकाहीँ?
अस्ति यस्तो खाएँ के र, अचेल त छोडेँ नि।
अहिले छोड्नुभयो? चुरोट कति वर्षको हुँदा खानु, कति वर्षकोदेखि खानुभयो आमा चुरोट सुर्तीहरू?
खोइ कति बेला खायो खायो नि।
सानैबाट खानुभयो?
होइन, बाबु दाजुहरू थियो, तमाखु भोर्नु माग्थ्यो, तमाखु भोर भन्थ्यो, अनि तमाखु भोरिदिनु र अनि एकखेप फरक्कै तानिदिनु पर्ने, हामीले एकखेप फरक्कै तानिदिएर दिनुपर्ने।
हजुर। ए हजुर।
त्यतिकै बानी पनि भयौँ होला नि 10-12 वर्षदेखि त।
ए त्यहीँबाट बानी भयो?
चोर्दै के गर्दै।
अहिले पनि खानुहुन्छ कहिलेकाहीँ?
अहिले त सुर्ती त आया कति साह्रो नि, सुनेको हुँदैन त हौ, खुन त आउँदैन, किन टाँसिन्छ नि,
अन्त गर्नु न, उता बोल्नु न, उता बोल्नु, म यता गर्नु।
के गर्नुहुँदा लड्नु भएछ दाजु आमा?
खाना खाएर उता रुममा गएको सुत्नलाई, सुत्न जाँदाखेरि उ त्यो सिँढीबाट टेकाइमा कता गडबड भयो।
हजुर।
आँखा देखिँदैन, यस्तो सबै मैदान हुन्छ कि, कहीँ त गहिरो हुने रहेछ, कहीँ अग्लो हुने रहेछ, यहाँ बड्याङ्गै पथरिएर।
ए हजुर। हजुर। ए अनि अहिले आमा कान्छा छोरासँग हुनुहुन्छ घरमा?
साइला पनि आउँछ कहिले कहिले।
ए आउनुहुन्छ? ए आमाको घाउ ठुलो भएछ,
नगर्नु ल, नगर्नु ल,
सधैँ त छिटो पो निको हुन्छ हौ, यसपालि किन भएन हौ?
अलिक ठुलो चोट लागेछ नि त आमा। अनि
होइन ठुलो यस्तो चाहिँ लाग्थ्यो,
नछुनु ल।
सधैँ त्यो दबाई गरेर रक्सी खाँदिनँ थिएँ, यसपालि त रक्सी खाएकोले मार्यो।
आमा अनि तपाईँहरूको बेलामा चाहिँ स्कुल थियो कि थिएन आमा?
स्कुल हाम्रो बेलामा थिएन, पछि पछि अलिक त्यही 10-12 वर्ष, 12, 13, 15-16 वर्षदेखि अलिअलि काहीँ काहीँ। यो जङ्गल त ठुलो पट्यार हो नि अनि
यो घरमुनिको जङ्गल?
होइन, यो पोहोर चोकको
ए यता यो पर देखिएको जङ्गलहरू उतो पर? हजुर।
योभन्दा ठुलो जङ्गल,
ए हजुर।
सानो च्यान गरियो त्यहाँ।
सानघारी थियो?
ए त्यहाँदेखि माथि भटारे घरदेखि उँधो तल डिडुसी घरदेखि सबै च्यान गर्यो, जम्मा ल्याउने।
हजुर। ए
त्यो बेला यहाँ त अब स्कुल राख्ने रे, बनिन्छ अरे के जाति भन्यो। पहिले पहिले एकजना दुईजनाले अलिअलि फाँडी हिँडेको र अनि त्यतिकै त्यतिकै पो पछि त साह्रै धेरै नघुमन,
हजुर। अनि आमा त स्कुल जान पाउनु भएन होला त्यति बेला?
हाम्रो पालोमा स्कुल जानु थिएन।
त्यो बेलामा घाँस दाउरा जानुहुन्थ्यो, बास अब यो वस्तु बाख्राहरू हेर्नुपर्ने होइन आमा?
खालि बस्थ्यो, भाँडा खाइदेखि बस्थ्यो।
खालि वस्तु हेर्नुपर्ने।
कति पाल्नु भएको थियो वस्तु चाहिँ?
आमै बस्नु त कति हो कति हो।
यहाँ बुवाले चाहिँ आमालाई के भनेर बोलाउनुहुन्थ्यो?
साह्रै हाम्रो हेमखेम पनि थिएन, साह्रै धेरै बिग्रिस्यो,
त्यति चाहिन्छ नि आमा, फेरि खुस्किन्छ।
साह्रै काँचो दुख्छ है फेरि।
ए औषधि खाने गर्ने चाहिँ आफै गर्नुहुन्छ? खानुहुन्छ नि? तर आमा 98 वर्षको आमा पनि कडा हुनुहुन्छ नि त तगडा।
होइन, जस्तै यो अलिकति आमा अहिले अलिकति खस्केको हो, नत्र भन्दा आमा त हाम्रो आमा त फेरि सबै शारीरिक रूपमा अलिकति कमजोर भए पनि अब यो दिमाग एकदम त्यो पहिला जस्तो जवानमा जस्तो उमेरमा जस्तो त्यस्तै
हजुर हजुर कडा।
सबै कुराहरू केही नबिर्सेको।
हजुर।
अहिले अलिकति एक महिना जस्तो भयो
एक महिना जस्तो अलिक खस्किनु भएको छ।
खस्किनु भयो।
यो चिसोले पनि हो कि अलिक?
अनि के हो आमा, यहाँ
अब वृद्ध अवस्थाको मान्छे होइन,
फेरि
यो चाहिँ नदुख्ने ल।
अब वृद्ध अवस्थाको मान्छे
वृद्ध 98 वर्ष भनेको त थोरै हो
हामी 98 बाँच्छौँ के त?
होइन, बाँच्छ बाँच्दैन थाहा छैन, तर धेरै हो नि त। 98 वर्ष भनेको धेरै हो नि त, निकै धेरै हो नि।
निकै धेरै हो।
अस्ति
के जन्मेको 15 गते रहेछ आमा,
12 गते भन्छ आमाले।
15 गते आमा सोमबारको। अँ
म आइतबारको देखि आइतबार
अस्तिसम्म सोमबार भन्दै थियो, अब अहिले आइतबार,
म आइतबारको
आमा औषधि खाइसक्नुभयो?
खाइसक्यो गयो।
ए
आइतबारै हो आमा।
आइतबार त हटाउ कोही टिप्दै
आमा अनि मामाहरू चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
छैन नि, अब त सक्यो
कति वर्षको भएर बित्नुभयो मामा?
साइला र कान्छा चाहिँ देखिको बालाखाइमा बिग्रियो अरे।
हजुर।
अनि जेठा ए विदेश गएको थियो,
आमा नउठ्नु न, एकछिन एकछिन बस्नु न।
यहाँ कुरा गर्दैछु
ऊ त्यो भात टिप्दैन
अहिले दिने आमा, एकछिनमा दिनुपर्छ हाँसलाई।
एकछिन एकछिन, म राखिदिन्छु।
त्यो खाइदिन्छ, यी कुखुरालाई खान्छ नि त।
यसले छोपिदिनु न, छोपिदिने आमा, छोपिदिने। कति वर्षको हुनुहुन्थ्यो आमा मामा बित्नु हुँदाखेरि?
मेरो दाजु बिग्रेको त कति 3-4 वर्ष हुन्छ,
कति वर्षको उमेरमा बिग्रियो भनेको?
101 वर्ष कि 2 वर्ष हुन्छ, 3 वर्ष 4 वर्ष हुन्छ होला भर्खरै नि
102 वर्ष। ए हजुर।
होइन आमा, 4 वर्ष मात्रै त हुँदैन है।
यो दाजु बिग्रेको।
कहाँ 4 वर्षमा त म आएकै 8-7 वर्ष भइसक्यो।
अँ त नि थुप्रै भइसक्यो त नि।
आमा अनि कानहरू चाहिँ अहिले मजाले सुन्नुहुन्छ? कान मजाले सुन्नुहुन्छ, आँखा पनि मजाले देख्नुहुन्छ नि?
अब त देख्दिनँ, चिन्दिनँ पनि, आँखै उज्यालो देख्दिनँ, अँधेरो
अलि धमिलो भयो आँखा?
धमिलो, साह्रै धमिलो छ,
ए
मलाई को हौ भन्नुहुन्छ, म पर ताङबाईको राई हो भन्छु।
ए तपाईँलाई?
कहाँबाट आएको नानी भन्छ, होइन म यसो सुँगुर सुँगुर खोज्दै यसो हेर्दै आएको, यसो बोली सुने जस्तो लाग्दो रहेछ कि भनेर
आँखै अँधेरो, यसै खुट्टा पसार्नै हुँदैन। राति त अलिक पसार्नु भएको थियो,
आमा अनि त्यो पुरानो बेलामा आफू चाहिँ नि उमेर भएको बेलामा होइन, आफ्नो उमेरमा भएका साथी सङ्गीहरू त सबै सकिनु भयो होला नि अहिले?
कोही पनि छैन।
अहिले कोही हुनुहुन्न? आमासँग मिल्ने साथी चाहिँ को हुनुहुन्थ्यो आमाको?
होइन सबै छैन, एउटा पनि छैन। एउटा
होइन भनेको त्यति बेला नि मिल्ने साथी चाहिँ को हुनुहुन्थ्यो आमा?
त्यति बेला
आमाको
यता होइन, तल माइततिर थियो,
माइततिर को हुनुहुन्थ्यो, नाम याद छ आमालाई कि बिर्सिनु भयो?
साथी थियो, उहिले नै मऱ्यो छैन।
ए
बोधेमा थियो है एकजना, मभन्दा 4 महिना कान्छो शङ्कर पोपन्दे नि।
को आमा साथी हो?
म कार्तिक मङ्सिर पुस माघको,
ए साथी हो पपनजी?
हो त नि, मसँग होइन, सँगै त 4 महिना कान्छ।
सानैदेखि सँगै?
म मा ए कार्तिक मङ्सिर पुस माघको।
र टाढो टाढो भेट त हुँदैन थियो होला।
उहिले त हुन्थ्यो नि यहाँकोदेखि, तर चपरासी थियो र आउँथ्यो एकदम कहिले कहिले।
ए
चपरासी थियो, यसो गाउँको हिँड्थ्यो।
आमालाई यो गहना चाहिँ बुवाले पहिले नै बनाइदिनु भएको कि पछि बनाउनु भएको आमा?
किन बनाउँथ्यो नि त्यसले, कहाँ पाओस्। मेरो माइतको सबै चुक्ती खाइसक्यो, कुरा पनि नगर्नु, कति खायो खायो।
हेलो फुपा, गोठाला काका काका त्यहीँ हुनुहुन्छ?
आज पनि हिजोको काममा जान्छ कि भन्ने लाग्दैन।
जान्दैन।
आमाले के के पाल्नु भएको छ अहिले आमाको?
अहिले त केही पनि छैन नि,
बाख्राहरू, कुखुराहरू
केही पनि छैन, केही पनि छैन।
अहिले केही छैन? सुँगुर
कति बेला दिन्छ र खाउँला भने
अहिले? अनि मैले सुनेको त यो कुखुराहरू बाख्राहरू त सबै आमाको अरे त अनि।
खोइ आमाको र गर्छ काम, हेर्छ
सबै आमाको कुखुरा अरे।
छैन के पनि
अनि यो कुखुराहरू खानु मन लाग्यो भने चाहिँ आमालाई नै सोध्नुपर्छ अरे, आमाको कुखुरा गाली गर्नुहुन्छ भन्नुहुन्छ हो?
भन्छ नै।
कुरा मात्रै लाएको हो?
अँ ठिक पारेको।
ठिक पारेको। तर अनि अहिले त आमा अहिले को कोसँग हुनुहुन्छ? कान्छो छोरा अनि
अँ यति नै दुईजना।
दुईजना आमा छोरा हुनुहुन्छ? दिदी पनि हुनुहुन्छ त घरमा?
अन्त दुई तिनजना, सायद आयो भने चारजना।
तिनजना। ए हजुर।
खोइ त माथि राख्छु
यो भात चाहिँ केलाई ठिक्क पार्नुभयो आमा?
यो हाँसलाई, बिचरा खाउँ गर्छ नि त।
हाँसलाई दिने? हाँस कतिवटा छ?
ए एउटा
कता छ आमाको हाँस चाहिँ? आउँछ आमाले बोलाउनु हुँदा?
आउँछ नि। यो कुखुरा भएर त डोडा डोडा ल्याएको पोथी उहिले मऱ्यो।
नबोलाउनु भएको? ए अहिले एउटा मात्रै छ?
ए भाले मात्रै।
अनि कुखुरा चाहिँ कतिवटा छ आमा?
कति छ नि भण्डारेले चारवटा पाँचवटा लगो, कति लगो लगो, भाले नै चारवटा त लगो, पोथी त कति
सबै लगिदियो? ए घाटै घाटा। आमा ठोकी लाग्यो। मासु खानुहुन्छ खानु हुँदैन आमाले?
खाउँ त लाग्दैन, भेट्यो भने खाइहाल्छु होला।
ए
मासु बनाएर खाउँ लाग्दैन मलाई,
ए खाउँ खाउँ चाहिँ लाग्दैन, भेट्नुभयो भने चाहिँ खानुहुन्छ?
तर भेट्यो भने खाउँ लाग्दैन। उहिले केटाकेटी हुँदा पनि हामी दहीमाहीमा डुबेर बस्ने कि,
ए सानो हुँदाखेरि।
मासु त खुवाउै नलाग्ने नि।
ए ए
कहिले कहिले यसो चाडबाडमा खाँदा त्यो त खुवाउँ पनि लागेन।
हजुर।
दहीमै खाँदाखेरि मासुको लालचा नहुने रहेछ नि।
लालचा हुँदैन नि त दहीमै खायो भने। तर आमा अझै कडा हुनुहुँदो रहेछ, 98 वर्षको मान्छे हिँड्नुहुन्छ, यसरी बस्नुहुन्छ, बोल्नुहुन्छ, आँखा कान सबै तगडा छ।
सही अब छैन, अब बास बसेको म। अच्छा टिटी आइज, आइज टिटी।
ए आउँदैछ आउँदैछ।
किन आउनु कुखुरा यताउता हिँडी हिँडेपछि। बाहिर
यो कुर्सी हटाइदिउँ आमा?
होस्, खोइ माथितिर लगेर दिनु।
आफै लानु हुने? ल
सबैको छेउमा खाँदैन।
यो कुखुराले दिगदारी लाउने रहेछ। यो हाँसलाई एकदम लुकाएर दिनु पर्यो।
लुकाएर दिँदा एकछिन ढुक्कै खान्छ।
हजुर। ए यो हाँस चाहिँ कहाँबाट ल्याउनु भएको आमा?
यो धरानदेखि हो कि कहाँदेखि ल्याएको? ल आ टिटी आ टिटी ल टिटी गयो परतिर।
ए उता गयो।
यो राणा चाहिँ यसो त गर्छ त। टिटी आ ल आ टिटी ल टिटी आ ल आ आ टिटी आइज ल टिटी ल आ टिटी आइज।
भागो त आमा,
भाग्छौ यो राणा
पर पुग्यो।
आइज ल।
अब आउँछ होला।
आमा लड्नुहुन्छ है फेरि,
अलि डराउँदै डराउँदै जानुपर्छ। ल आइज, ल आइज, ल ल आइज, ए ल ल ए ल ल आइज।
लड्नुहुन्छ है आमा।
लड्दिनँ लु खा। राणा बजिया जो पानी पनि दिएको छुइनँ। खा छिटो
जहिले यसरी दिनुहुन्छ यसलाई?
लिजा ल।
बासी खाँदैन,
तातो
तातो चाहियो।
तातो
ए अब अलिकति खायो गयो।
गो दिनभरि भरे कति बेला हो।
ए हजुर। ए अब त्यो राखिदिनुहुन्छ भरेलाई?
परे कुखुराले खान्छ, केले खान्छ।
ए कुखुराहरूलाई दिनुहुन्छ अब? पछाडि पछाडि कुकुर आउँदैछ आमाको, आउँदैछ हो त।
आउँदैछ
यी यता आइपुग्यो यी।
यहाँ हाँसले पोखाएको खाने बानी कि अनि
हजुर। ए यसरी बानी लागेको छ।
बानी भएर मर्छ।
अनि आमालाई देखेपछि त कराउँदो रहेछ नि त हाँस पनि, खानेकुरा माग्दा।
चुपा लागेर खान्छ नि।
होइन, खानेकुरा नदिउन्जेल चाहिँ कराइरहँदो रहेछ होइन?
चुपा लाग्छ मलाई देख्यो।
हजुर।
आज त ठोकै पर्दैन हो।
ए आमा हिँड्न अलिअलि चाहिँ हिँड्नु हुँदो रहेछ नि अहिले पनि।
अलिअलि हिजोदेखि त अलिक खुट्टा
हजुर। ए
के
हाँस त गइसक्यो।
अहिले खाने थुप्रो
हजुर।
मुख लाउनु पायो क्या हो। आज खुट्टा धुन्छु है भनेको कति दिन भयो।
आमा अब घामतिरै बस्नु, जाडो छ,
अब घाम पनि गइसक्यो। आज पनि खुट्टा धुँदिनँ होला म
खुट्टा धुनु हुने?
भनेको।
ए
बिहान पानी थापेको थिएँ।
आमा अनि यो बुलाकीले अप्ठ्यारो गर्दैन नाकमा?
गर्दैन नि, थिएन भने त अप्ठ्यारो हुँदैन।
हजुर। यसलाई बुलाकी भन्नुहुन्छ होइन?
अन्त
कानमा लाउनु भएको चाहिँ माडवारी?
यो मरारी मैले उतै शङ्खताबादेखि आएर बनाएको।
ए सङ्खुवासभा पनि बस्नुभयो?
उता बसेँ अनि यहाँ आइगएँ र
ए सङ्खुवासभा कति बस्नुभयो आमा?
त्यति बस्यो होला 4 वर्ष कति बसेँ त।
4 वर्ष जति।
हजुर
ए सङ्खुवासभा कस्तो लाग्यो आमालाई?
हजुर
कस्तो लाग्यो सङ्खुवासभा?
मिठो लाग्यो नि।
राम्रै लाग्यो? सङ्खुवासभाको कुन ठाउँ बस्नुभयो आमा? कुन ठाउँ बस्नुभयो?
बजारमै बस्यौँ शङ्खर बजार।
ए बजारमै बस्नुभयो। ए अब अहिले दाजुभाइ दिदी बहिनी मध्ये आमा मात्रै हुनुहुन्छ अब?
मेरो कोही छैन, हामी 10 जना हो।
हजुर।
4 भाइ 6 बहिनीहरू हामी।
ए 4 भाइ 6 बहिनी।
तर उहिले नै सक्यो
ए हजुर।
छैन, म मात्रै छु।
ए अहिले एक्लै हुनुहुन्छ आफू मात्रै?
छक्क पऱ्यो,
ए
के को सराप लागेर बाँचेको भए।
होइन नि आमा, आयु लामो हुनु त राम्रो हो नि।
घुँडा दुखेर टाउको दुखेर
ए बिडी अहिले पनि खानुहुन्छ?
यो थिएन भने त निन्द्रै लाग्दैन मलाई।
अनि खोकीहरू चाहिँ लाग्छ कि लाग्दैन आमालाई?
खोइ खोकी त लागेको छैन हौ नानी, उही रुघा लाग्यो भने मात्रै।
ए नत्र त्यस्तो खोकीहरू लागेको छैन? हजुर। भुँडी दुख्दैन?
ए, केही हुँदैन। ए, आमालाई मासु चाहिँ के को मिठो लाग्छ?
उहिले मिठो लाग्थ्यो नि,
के खानुहुन्थ्यो धेरै चाहिँ पहिले चाहिँ?
पाइएन चार पाँच। यो
सुँगुर मिठो कि कुखुरा मिठो आमा?
खाँदा त सबै कुरो मिठो।
सबै मिठो खान पाउँदा। मासु चाहिँ हुनु पर्यो। ए,
मासु पनि सानो होइन, ठुलो मात्रै।
ठुलो मात्रै। ए, यो चाहिँ यसो आमा बोल्नु भएको यहाँ अलि मजाले आउँछ कि, त्यही भएर।
के के देख्दिनँ देख्दिनँ।
अनि आमा त्यति बेला धरान पनि जानुभयो आमा नि
धरान यहाँ आएर त गएँ नि।
नुनहरू लिनुलाई?
यहाँ आइकन त
कति दिनमा पुगेर आउनुहुन्थ्यो आमा यहाँ धनकुटाबाट धरान, यो राजारानीबाट कति दिन लाग्थ्यो आमा?
हाम्रो धरान जानु खाली हो भने आज गयो भोलि आउँछ।
खाली चाहिँ भारी बोकेर चाहिँ?
केही नक्कै नुहाउने नक्कै नुहाउने हो भने बिहान उज्यालो हुने, अलिअलि उज्यालो हुँदा हिँड्यो, अनि भरे बेलुका थपक्क आइपुग्छ।
हजुर पुगिन्थ्यो। ए, आमाले कति पाथी जति चाहिँ नुन पनि बोकेर आउनुभयो?
नुन त बोकिनँ म त, मान्छे पठायो, त्यो 3 पाथी
ए हजुर। अनि छोराहरू परदेशमा कमाउन जाँदा चाहिँ आमासँग को हुनुहुन्थ्यो आमा?
बोकेर आयौँ।
कसले हेर्नुभयो त्यति बेला चाहिँ?
एक्लै नि,
अनि दिदी हुनुहुन्न थियो?
दिदी त उसको घरतिर कहिले हो, म त बलाखैदेखि एक्लो बसेको।
तपाईँ हिँडेर इन्डिया पनि पुग्नुभयो?
इन्डिया सिन्डिया त पुगिनँ, उही धरान।
कहाँसम्म जानुभयो हिँडेर?
इन्डिया त कतै पनि गइनँ हौ नानी।
पूर्णिया सहर इन्डिया त हो नि। उता त्यो पूर्णिया सहर गएको इन्डिया त हो नि पहिला।
ए,
जोगमुनीसम्म हिँडेर गएको होइन आमा? जोगमुनी हिँडेर गएको होइन?
हिँडेर
कति दिनमा पुग्नुभयो जोगमुनी?
त्यस बेला त्यही 12-13 वर्षको थिएँ होला कि अलिक सानै पो थिएँ कि।
ए हो?
आमा जाँदाखेरि जान्छु भनेर पछ्याएर गएको।
ए, आमालाई पछ्याउँदै जानुभएको?
पछ्याएर गएको धरान, यहाँदेखि गएर धरान बस्यौँ, बुढाबुढीसँग गएको।
हजुर।
अनि त्यहाँदेखि बिहान उठेर हिँडेरै जानुपर्ने।
हजुर।
जोगमुनी भन्थ्यो, यता इटरी भन्थ्यो, त्यो सबै जङ्गल थियो नानी सबै।
गाडी चाहिँ आमाले कहाँ देख्नुभयो त त्यति बेला?
त्यस बेला धरानमा अलिअलि थियो ड्राइभर, अलिअलि। त्यहाँदेखि थिएन, जङ्गल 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 जङ्गल। यहाँ यस्तो, यहाँ इटरी भन्छ, यहाँ के जति भन्छ भन्थ्यो जङ्गल।
आमाहरू।
जोगमुनी चाहिँ विराटनगर पनि जङ्गल केही पनि थिएन, घर थिएन हामी जाँदा।
हजुर हजुर
अनि त्यहाँ विराटनगर, यहाँ त विराटनगर भन्छ, त्यो एउटा ठुलो ठुलो त्यो बोरको रुख जस्तो थियो, त्योमा त्यत्रो खागोको माथि झुन्डिरहेको थियो, त्यहाँ विराटनगर बन्छ भन्थ्यो त्यहाँ।
हजुर।
त्यहाँदेखि गयौँ, त्यहाँदेखि हिँडेर हिँडेर गयौँ है।
हिँडेरै जानुभयो?
हिँडेरै हिँडेरै बुढाबुढीसँग गएको। त्यहाँदेखि अलिक अलिक निकै भयो, घाम रातो भयो। त्यहाँदेखि गाडी गोरु गाडा मात्रै थियो, गोरु गाडामा गएको। त्यहाँदेखि जोगमुनी पुग्यौँ।
हजुर।
यत्तिकै हात पसारेर नि अनि मात्यो नि, त्यो कहिले नहालाको।
मात्नु भयो? ए
अनि यत्तिकै हाल्दै हाल्दै जोगमुनी हालिएर पुग्यौँ।
हजुर।
एउटा सानो मभन्दा सानो केटा थियो डाँडा गाउँको, उसको बोजूले पिसिङ थाप्ने, ककाले पनि थाप्ने, खेदेर गएको रहेछ।
ए हजुर।
मातेर सुत्यौँ हामी त।
अनि जोगमुनी पुगेपछि रेल चढ्नुभयो कि चढ्नु भएन? आउँथ्यो रेल आमा त्यति बेला त्यहाँ?
थिएन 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 होला, चढ्ने बेला भएको थिएन, भिडको भएको थिएन।
ए हजुर हजुर।
तर रेल आएको रहेछ, मान्छे जस्तो नि अँधेरोमा देख्थ्यो।
हजुर।
अनि त्यहाँ चढ्यौँ र यही त सुती गयो, तिमीहरूको भात राखिदिएको छ है भन्यो। बिहान उठेर त्यो रेलमा त्यहाँ पसेर त्यहाँ खाँदै खाँदा खाँदै गयौँ। तल कहाँनिर पुग्यौँ, पूर्णे सहर हिँडेको।
पूर्णिया सहर। कतिजना हुनुहुन्थ्यो?
थुप्रै थियौँ होला हौ। डाँडा गाउँको अरू 3 जना थियो, 3 जना 4 जना पो थियो डाँडा गाउँको।
हजुर।
अनि यता वारिपट्टि यता बोधेको सँगपछि 6-7 जना पो थियौँ।
ए 6-7 जना हुनुहुन्थ्यो। त्यति बेला त एकैचोटि त्यहाँ अब उता पुगेर गाडीहरू देख्दा त आमा छक्क पर्नुभयो होला नि।
क्या हो क्या हो नि गाडी ए सिट ड्राइभरहरू क्याहरू के थुप्रो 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 बसिरहेको छ। कति लामो लामो
छक्क पर्नुभयो।
रमित पनि थिएन, के पनि थिएन, कता हो क्या हो।
यतातिर घाँस दाउरा गर्दै जानुभएको होइन?
त
त्यता पुग्दा त एकैचोटि देखियो।
बल्ल बल्ल धन्न पैसा त छिटै पाएँ आमाले। अनि आइगयो, हिँडेरै आउनु पर्ने नि, हिँडेर।
हजुर। हिँडेरै हिँडेरै जानुभयो, हिँडेरै आउनुभयो।
अँ त
कति दिनमा आइपुग्नु भयो आमा यहाँ घरबाट गएको?
कति दिनमा कति हिसाबै कति
निकै दिन लाग्यो हिँडेको हिँडै।
हिँडेको।
अनि बाटोमा खानेकुराहरू खान चाहिँ यहाँबाट बोकेरै लिएर जानु?
ए हुन्थ्यो नि दोकान, यसो झोपडीमा
ए दोकानहरू चाहिँ हुन्थ्यो त्यति बेला पनि? दोकानमा त्यति बेला के के पाइन्थ्यो आमा, के के बेच्नुहुन्थ्यो?
पाइन्थ्यो नि खानेकुरा त सबै, यसो रोटी सोटी पकाउँथ्यो, यसो तरुलहरू जाँड रक्सी हुन्थ्यो।
ए सबै थोक हुन्थ्यो?
ठाउँ ठाउँमा त झोपडी बनाएर बस्यो।
ए त्यति बेला जाँड चाहिँ एक बटुको जाँड कतिमा आउँथ्यो?
त्यस बेला त 2 आना पो थियो होला हौ।
एक सेरको।
एक सेरको 2 आना।
अनि रक्सी चाहिँ?
जाँड पो 2 आना होला, रक्सी चाहिँ 3 आना हो कि 4 आना थियो।
हजुर।
तर यत्रो बट्टु भने
रक्सी चाहिँ? ए
उचाली खानु नखानेले नखाने नै।
अनि खाजा अरू नभेट्दा चाहिँ त्यही खानु आमा, भोकले एकदम खरो भएका बेला?
ऊ किनी खानु त राख्थ्यो नि त।
ए राख्थेहरू पनि?
उनीहरूले राख्थ्यो।
ए अब आमाले यहाँ देख्दा पहिले जङ्गलै जङ्गल, अहिले अब गाडी आयो, घरमा बत्ती आयो।
कता हो कता हो नि।
अहिले त्यति बेलाको समय राम्रो कि अहिलेको समय राम्रो आमा?
राम्रो त जहिले पनि यतिकै राम्रो होला, अचेलै राम्रो होला
सबै थोक छ होइन,
नि। सबै कुरा छ।
देख्नु पाइन्छ।
उति उति छ, टाढो छैन। बाख्रा फुकाउने अब नानी
आमा अनि तपाईँहरूकोमा त सुन्तला कागती पहिले पनि फल्थ्यो?
फल्थ्यो, यतिको थिएन, अलिअलि थियो, थिएन नि।
पहिले पनि रोप्नु भएको थियो? यतिको अलि थिएन? खानु चाहिँ पुग्थ्यो?
एक दुई दुई चार थियो।
ए ए ए अलिअलि थियो, खानु चाहिँ पुग्थ्यो।
खानु पनि पुग्थ्यो, बोक्नु पनि पुग्थ्यो।
त्यति बेला पुगेकै थियो। अनि त्यति बेला त धानहरू फल्थ्यो कि फल्दैन थियो आमाहरूको यतातिर?
फल्थ्यो नि धान, किन नफल्नु नि,
ए धान टन्नै निकै फल्थ्यो?
फल्थ्यो नि।
ढिँडो रोटो चाहिँ खानु पर्यो कि परेन आमाले?
अब खायौँ नि पाक्ने जति सबै कुरा,
ए
तर मिठो पर्दैन हामीलाई।
हजुर।
भुँडी आगा भइगयो, दाइमाईको वर्चस्व थियो।
हजुर।
त्यस्तो मासु सासुको त यादै थिएन, हामी त खालि दाइमाईसँग डुबेर बसेको।
त्यो बेलामा नि। हजुर।
अहिले पो यस्तो भइयो।
ल आमा, मिठो कुराकानी भयो, अब पछि भेट्नुपर्छ ल फेरि।
होला त नि, अस्ति पनि आयो भन्छ, म त यादै भयो,
आएको थिएँ नि आमा, आमाले चिन्नु भएन छ अनि।
चिन्दिनँ नि अब त कोही पनि चिन्दिनँ।
अस्ति पनि आएको थिएँ, आमासँग गफ गरेँ एकछिन।
म त छक्क परेँ त, आँखै देख्दिनँ, आँखा अँध्यारो हुन्छ।
हजुर। हजुर। होइन नि, 98 वर्ष भइसक्नु भएको छ, अझै पनि कडा हुनुहुन्छ। आमालाई अब 8-10 वर्ष पछाडि आउँदासम्म पनि यत्तिकै देख्न पाइयोस् ल आमा।
को नि
पाइन्छ नि।
पाइन्छ कि पाइँदैन। म त अझ षष्ठी खस्यो मेरो, गर्ने शक्ति पनि छैन, हिँड्ने शक्ति पनि छैन।
खुट्टाले हिँड्नु पनि भएन। कहाँ जाने अब आमा फेरि?
भएन।
कहाँ जानुहुने?
कतै पनि नगानु त्यतै उँधो तल।
ए ल, घाममै बस्नु नि त आमा, अनि चिसो छ। लु आमा, अब पछि भेट्नुपर्छ ल।
कहिले हो, कहिले हो?
ल म आउँछु नि फेरि।
अस्ति कहिले पो आउनुभयो, म त यादै भएन।
अस्ति नै के महिना, भदौतिर हो कि आमा?
हो कि?
भदौतिरै होला हौ।
मान्छे आएको आएकै को आउँछ को आउनु। अस्ति चाहिँ अलि देख्थेँ आएको।